किन सच्चाई केन्द्रले सबैलाई येशूको बारेमा आज भ्रम छरिरहेको छ? के हरेक सच्चाई केन्द्रहरूले परमेश्वर पिताको येशू चाहिँ को हो भन्ने बारेमा जान्ने अधिकार छैन? किन उनीहरूले येशू साधारण मानिस हो मात्रै भनिरहेका छन्? के तपाईँले येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट निस्किआउनु भएको हो भन्ने कुरा तपाईँले थाहा पाउनु भएको छ? येशू परमेश्वरको रूप हो, येशू परमेश्वरको प्रतिरूप हो भन्ने बारेमा के तपाईँले जान्नु भएको छ? अनि येशू नै परमेश्वरको स्वरूप हो, येशू नै अनन्तका त्यो पिता परमेश्वर हुनुहुन्छ भन्ने विषयमा के तपाईँले थाहा पाउनु भएको छ? येशू नै सारा सृष्टिको मालिक हुनुहुन्छ, येशू नै सृष्टिकर्ता हुनुहुन्छ, येशू नै साँचो परमेश्वर अनन्त जीवन हुनुहुन्छ भन्ने कुरामा के तपाईँले थाहा पाउनु भएको छ? तपाईँले थाहा पाउनु भएको छैन, किनभने प्रकाशदीप गैरे र सुशीला कटेल गैरेले यो कुरालाई छोपेर राखिदिएको छ। यो कुरा मानिसहरूले थाहा पाए भने, यो कुरा बाइबलबाट मानिसहरूले पत्तो लगाए भने, बाइबल पढेर उनीहरूले थाहा पाए भने आज सबै मानिसहरू सच्चाई केन्द्रबाट फर्केर येशू ख्रीष्टमा जान्छन् भन्ने डरले आज उनीहरूले यो कुरा लुकाइरहेका छन्। किन लुकाइरहेका छन् आज उनीहरूले?